आइए गर्नुहोस् न त, आइए बनाएर ल्याउनुहोस् न। आइए बनाएको लाग्छ नि त सिभिल,
के आई मैले भने मलाई फाइल दिनु न, म त्यो प्रदेशबाट म तोक सचिवसँग तोक लगाएर ल्याउँछु फाइल।
त्यसरी फाइल दिनु न त, तोक्लाएर ल्याउनु पर्यो।
होइन त, म कहाँ रोकेको छु? म त आजै मागेको होइन सबै फाइल। मैले के छ जम्मै स्टडी गर्नु।
तपाईँ त्यो दिनदेखि फाइलै दिएन, तोक पनि लगाएन, दर्ता पनि गर्नु भएन। सर त अहिले भर्खरै आएछ।
तपाईँको फाइल बन्ने तरिकाले हामीले राखेको हुँदै होइन। वातावरणविद, इन्जिनियर, सोसियोलोजिस्ट अनि उसका आसेपासे 5जनाको टिम आएर 15 दिन बसेर वातावरण अध्ययन गर्छ यसको। तपाईँ सोध्नुहोस् आइए कन्सल्टेन्सीलाई 5 लाखभन्दा घटिदिएछ भने मलाई 10 दिन रेट दिनु
5 लाख लिन्छ, 10 लाख लिन्छ, त्यो
ए
आइए गरेर त्यसको किताबै तयार पार्नुहुन्छ तपाईँले।
रसिद काटेर हाम्रो दिन्छ नि।
त्यो काम गरेकै छैन, हामीले फाइल के गर्ने?
अनि सर 5 लाख जुन तपाईँले कुरा जुन गर्नुभयो नि, अनि फेरि एक लाख पचास।
तपाईँ दाङबाट एउटाले मसित सम्पर्क गरेको छ, दाङबाट, यहाँ छैन पूर्वाञ्चलमा, दाङमा छु म।
हजुर हजुर।
तपाईँले फेसबुकमा हाल्नुभएको छ, मैले अङ्ग्रेजीबाटै लेखेर फेसबुकमा हालेको थिएँ। कोही कन्सल्टेन्ट छ आइएको रिपोर्ट गर्ने भने मैले त सम्पर्क गर्नुलाई इँटाको कन्सल्टेन्सीको लागि यो वातावरण आइए रिपोर्ट तयार गर्न भनेको थिएँ। दाङबाट एउटाले फोन गरेर भन्यो, म छु सर भनेर भन्नु। अनि कति लिनुहुन्छ तपाईँहरू भनेको, सर हाम्रो त 6जनाको टिम हुन्छ, आएर 15 दिन बसेर काम गर्नुपर्छ, हामी 5 लाख भन्ज्यौँ गर्छौँ, त्योभन्दा घटीमा चाहिँ हामीलाई नबोलाउनु होला प्लिज भनेर भन्नु
यो गैँडा भाटाको पहिला लाइसेन्स निस्केको छ कि छैन?
छ। त्यो त निक्लिन त
त्यति बेला कहाँ 50,000, 15,000, 20,000, 25,000 भाटाको लाइसेन्स निस्केको छ?
ठिकै छ त, हजुरले मन्त्रालय फाइल लिएर जान्छ दिनु न त सर, फाइल लिएर जान्छ तपाईँले।
मैले कहाँ, मसँग त आज भेट भएको, मसँग फाइल कहिले दिनु र नदिनु भन्ने कुरै भएको छैन।
तपाईँसँग अस्ति कुरा भयो मलाई, त्यो सरको कुरै छाड्दिनु, तपाईँसँग अस्ति मसँग कुरा हो। तपाईँले के भन्नुभयो? यो रेडिएसन मिल्दैन।
म त खुसी छु यस्ता कुरोमा, आफै गराएर ल्याउँ, सबै थोक पुऱ्याएर ल्याउँ।
तपाईँले भन्नुभयो त्यो,
गराएर ल्याउनुहोस् न।
मैले त अस्ति पनि भनेको थिएँ प्राविधिकलाई,
उहाँ पनि एग्री हुनुहुन्छ।
ठिकै छ, विगत नकोट्याउँ, बन्दीय तरिकाले तपाईँको हामीले कुनै कुरा भनेको पनि छैन, त्यस्तो पनि गराएर सोचाइ पनि राखेको होइन।
कसैको ठेक्का लिने होइन।
हजुरलाई फाइल लिएर जानुहोस्, गराएर लिएर आउनुहोस् भनेको
तपाईँले भन्नुभयो त्यो तपाईँ तोक थोक लगाएर दर्ता गरेर मलाई फाइल दिनु, म परदेशमा गएर अब काठमाडौँ जाँदैन, परदेशैमा आउँछ, परदेशमा म साइन गराएर ल्याउँछु।
भइहाल्यो। म प्रदेशबाटै हुन्छ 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 हुन्छ,
तपाईँ भन्नुभयो कि तपाईँ त्यति बेला 5 लाखको कुरा थियो, तपाईँ भन्नुभयो 1,75,000को तपाईँको लाग्छ, तर त्यसपछि मात्रै लाइसेन्स निस्किन्छ। हामीले पत्रकार बोलाएको होइन अहिले, त्यतिकै उसको टिप्रेट पत्रिकामा हामीले निकालेको त्यतिकै हाल्यो।
ठिक छ। अब त्यो
हामीले बोलाएको, हामीले सोध्न आएको के भयो हाम्रो काम
ठिक छ, तपाईँले बोलाउनु भयो, अब त्यतिकै आउनुभयो त कुरा
होइन त, मेरो भाइ नै आएको थियो, मेरो उहाँ चाहिँ मेरो भाइ नै यहाँ आएको थियो, त्यो एउटा के भन्छ प्यान नम्बरको लागि चिठी लिनको लागि हो।
होइन। यहाँ त परेसान मान्छेको यति दिन्छ परेसानी, यो 2 नम्बर प्रदेशमा त बिहार जस्तो भिखमङ्गा बनाइदिन्छ।
हजुर भर्खर।
सबै ठाउँमा डाइरेक्ट सिसी क्यामेरा लागेको छ, दुनियाँ लागेको छ, डाइरेक्ट पैसा घुस माग्छ, 10,000 दिनु, 20,000 दिनु। त्यो मन्तलाल श्रेष्ठले नि हामीसँग त्यो वनदुरीको लागि दर्ता गरेर यसमा के काम गराउनु पर्छ?
ठिकै छ, दर्ता गरेर फाइल दिउँ न, भइगयो नि, दर्ता गरिदिउँ, फाइल पठाइदिउँ। आइए रिपोर्ट गराउनु पर्यो, टोर गराउनु पर्यो, स्किम गराउनु पर्यो, तिनवटा कुरा गरेर यत्रो किताब हुन्छ।
त्यो कहाँ बन्छ? त्यो कहाँ बन्छ?
अब त्यो त हजुरले जान्ने हो, आइए गराउने कहाँबाट गराउने भन्ने कुरा हामीले गर्ने कुरा होइन। आइए रिपोर्ट हामी कन्सल्टेन्ट हामीसँग छैन, हामीले गर्ने कुरा।
होइन, त्यो कहाँ बन्छ त्यो भन्नु न, म त्यहाँबाट गराएर ल्याउँछु नि।
अब पहिला पहिलाको सरले कताबाट गराएर ल्याउनुहुन्छ, यताबाट दर्ता गरेका छन् होइन।
अरू अरू भट्टाको फाइलहरू छ, त्यो ल्याउनु त निकाल्नु एउटा फाइल,
अब अरू भट्टाको फाइल त सरले दिने हो, मलाई थाहा छैन। यो दर्ता गराएर हजुरले म कागज पत्र दिन्छु, दर्ता गर्नुहुन्छ,
यो आज मैले तोक्नु आएको छु।
ठिकै छ।
भनेपछि सर हजुरलाई थाहा छैन।
अरू भट्टाको एउटा फाइल ल्याउनु, अरू पुरानो भट्टाको एउटा फाइल ल्याउनु, कुन आइए।